अस्ति मैले एक ठाउँमा भने पनि किसानहरूले दुध बेचेको, दुग्ध विकास संस्थानलाई दुध बेचेको पैसा पाएका छैनन्, किसान भर्कामा छन्। मन्त्री परिषदले 60 करोड रुपियाँ दुग्ध संस्थानलाई साप्ताहिक दिने, ऋण दिने भन्यो। भोलिपल्ट एउटा प्रतिष्ठित अखबारमा आयो, किसानलाई दुधको बक्यौता तिर्ने बहानामा किसानलाई हामी पैसा दिँदैछौँ, बाँकी रहेको पैसा, त्यस बहानामा दुग्ध विकास संस्थानलाई ऋण बोकाइयो। मतलब कस्तो कलात्मक ढङ्गले बेइमानीको खेती कसरी हुन सक्दो रहेछ भने नि, त्यो म एकछिन पढेपछि म 5-7 मिनट जति गोत्लेँ। क्या गजबको झुटको पनि कति परिमार्जित शैली। दिनु छ किसानलाई उसको बाँकी रहेको पैसा, त्यस बहानामा हुन्छ, त्यो पैसा तिर्न जसलाई दिइयो त्यसलाई चाहिँ ऋण बोकाइयो भन्छ। ऋण लगाएकै उसले त्यो तिर्दिनु भनेपछि चाहिँ ऋण बोकाइयो भन्छ। अनि टाउको टेकेर हेरिदिएपछि अरू मान्छे सबै उल्टो हिँडेको देखिन्छ। अब केही एमालेलाई गलत देखाउन, अहिलेको सरकारलाई गलत देखाउन, एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउकै टेकेर हिँडिरहेका छन्।